नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा खुसी खबर छ। फेरि आजको यो भिडियोमा हजुरहरूको माझमा एउटा ब्याङ्कको भ्याकेन्सी लिएर उपस्थित भइसकेको छु। भ्याकेन्सी तपाईँको कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडले खोलेको रहेको छ, जुन तपाईँको एउटा डेभलपमेन्ट ब्याङ्क रहेको छ तपाईँको मध्य प्रदेशमा, जसको हेड अफिस तपाईँको वीरगञ्जमा रहेको छ। यसले फ्लोइङ पोजिसनको लागि भ्याकेन्सी खोलेको रहेको छ। हेर्नुहोस्, तपाईँको भ्याकेन्सी तपाईँको के रहेको छ। फर्स्टमा तपाईँको ब्रान्च म्यानेजर, ब्रान्च तपाईँको रहेको छ, ब्रान्च म्यानेजर चाहिन्छ। ब्रान्चको लागि तपाईँको जुनियर अफिसर, तपाईँको अफिसर लेभलसम्म तपाईँको रहेको छ। एजुकेसनल क्वालिफिकेसन मिनिमम तपाईँको ब्याचलर डिग्री हुनुपर्दो रहेको छ बिजनेस एडमिनिस्ट्रेसनमा, फाइनेन्समा, इकोनोमिक्स एन्ड रिलेटेड फिल्डमा भनिरहेको छ। त्यसपछि तपाईँको यहाँ रहेको छ अर्को, तपाईँको यहाँ रहेको छ तपाईँको हेड एमएल तपाईँको HCFT internal audit compliance for तपाईँको यसको हेड अफिसको लागि यो चाहियो। जुनियर अफिसर र अफिसर लेभलमा तपाईँको चाहियो। एजुकेसनल क्वालिफिकेसन तपाईँको मिनिमम ब्याचलर डिग्री कम्प्लिट हुनुपर्दो रहेको छ business administration, finance, economic and तपाईँको रिलेटेड फिल्डमा भने तपाईँको सेमी क्वालिफाइड र क्वालिफाइड सिए हुनुहुन्छ भने हजुरलाई बढी प्राथमिकता दिन्छ। त्यसपछि तपाईँको हामीहरूको यहाँ अगाडि जाउँ। अगाडि तपाईँको यहाँ रहेको छ Head Finance and Planning for तपाईँको रहेको छ, हेड अफिसको लागि नै रहेको छ। जुनियर अफिसर एन्ड अफिसर लेभलमा तपाईँको एकजनाको लागि भनेको रहेको छ। तपाईँको यहाँ हेर्नुहोस्, एजुकेसनल क्वालिफिकेसनमा मिनिमम यसमा पनि तपाईँको bachelor degree business administration, finance, economic and related फिल्डमा भए पुगिहाल्छ। त तपाईँको सेमी क्वालिफाइड, क्वालिफाइड सिए हुनुहुन्छ भने हजुरलाई बढी प्राथमिकता दिन्छ। त्यस्तै गरी तपाईँको यहाँ रहेको छ इन्फर्मेसन टेक्नोलोजी, तपाईँको आइटीमा तपाईँको यहाँ अफिसर लेभलको तपाईँको हामी जुन रहेको छ हेड अफिसको लागि तपाईँको एसिस्टेन्ट टु अफिसर लेभलसम्म। एजुकेसनल क्वालिफिकेसन तपाईँको minimum bachelor degree in information technology candidate तपाईँको भनिरहेको छ familiar in database, primary software, तपाईँको computer hardware and software, computer network, data analysis given priority। तपाईँको एक्सपिरियन्समा मिनिमम तपाईँको 5 वर्षको एक्सपिरियन्स हुनुपर्दो रहेको छ। अफिसर लेभलमा पनि एसिस्टेन्स लेभलमा तपाईँको मिनिमम 2 वर्षको एक्सपिरियन्स हुनुपर्दो रहेको छ। तपाईँको ब्याङ्किङ रिलेटेड फिल्डमा जो नेपाल राष्ट्र ब्याङ्कद्वारा इजाजत पत्र प्राप्त गरेका हुन्छ र मात्र सर्टलिस्ट क्यान्डिडेटलाई फर्दर सेलेक्सनको लागि बोलाइन्छ। इन्टरभ्यूको लागि तपाईँको अफिसर लेभल र रिटन टेस्ट हुन्छ र इन्टरभ्यू हुन्छ अफिस एसिस्टेन्स लेभलको लागि। अफिसर लेभलको लागि मात्र के हुन्छ, इन्टरभ्यू हुन्छ र एसिस्टेन्स लेभलको लागि तपाईँको के हुन्छ, तपाईँको इन्टरभ्यू र रिटन दुवै हुन्छ। अदर इन्फर्मेसन तपाईँको यहाँ के दिएको छ हेर्नुहोस्। तपाईँ इलिजिबल हुनुहुन्छ भने तपाईँलाई आफ्नो हातले लेखेको एप्लिकेसनको साथसाथमा biodata, passport size photo, citizenship, academic certification, work experience and other related document तपाईँको फर बायोडाटा अन तपाईँको एन्ड सबमिट गर्नुपर्छ। तपाईँको यहाँ अक्टोबर तपाईँको यहाँ 22 2025 भन्दा तपाईँ पहिला नै सबमिट गर्नुहोला। तपाईँको HR@corporatebank.com.np मा तपाईँलाई सेन्ड गर्नुपर्दो रहेको छ। अल the क्यान्डिडेटलाई तपाईँलाई राम्रोसँग इङ्ग्लिस र नेपाली बोल्न र लेख्न आउनु पर्दो रहेको छ र मात्र सर्टलिस्ट क्यान्डिडेटलाई फर्दर सेलेक्सनको लागि बोलाइन्छ भने कर्पोरेट ब्याङ्क लिमिटेडलाई यो सबै अधिकार रहेको छ कि त्यसलाई चाहियो भने सबै एप्लिकेसन एक्सेप्ट, रिजेक्ट वा जुनसुकै पनि एप्लिकेसन एक्सेप्ट र रिजेक्ट गर्न सक्दो रहेको छ। अन्य जानकारीको लागि यसको हेड अफिस रहेको छ गीता मन्दिर रोड, वीरगञ्ज पर्सामा, त्यहाँ गएर जानकारी लिन सक्नुहुँदो रहेको छ भने मोबाइल नम्बर पनि रहेको छ र यसको वेबसाइट पनि भिजिट गर्न सक्नुहुँदो रहेको छ।